जसलाई पनि मु*जी मुखे भन्छ, त्यसको चाहिँ मुख चाहिँ कस्तो छ होला? मलाई त हिजो त मु*जी मुखे पो अरे।
कस्तो?
मुजीको जस्तै छ मुख र त ठिकै छ त।
पहिला त्यसले आफ्नो अनुहार हेर्ने नि कस्तो छु म भनेर अरूलाई भन्नुभन्दा।
अनि मेरो मुख चाहिँ मुजी जस्तो, अनि तिम्रो नाक चाहिँ गुला छिराए जस्तो यत्रो के भएको थियो त्यो? होइन है, सवालको जवाब मात्रै दिँदैछु नि। मलाई हिजो कसरी ठोकेको थिइस् त्यसको उत्तर दिएको मात्रै, फेरि नरिसाउनु नरिसाउनु, मलाई त्यसो भन्थ्यो नि हिजो, मुजी मुखी अरे म त।
सही बात, सही बात।
अनि तेरो चाहिँ यहाँ चाहिँ कुन चाहिँ हाङबहादुरको गुला छिराएर यसो बनाइदिएको? कस्तो ठुलो हुन्छ अरे मेरो नाक त। अब कसैको सङ्गत नगर्ने है। ल ल, त्यही र त भन्दैछु त हौ सुनिता। ल मेरो त मुजी जस्तै मुख छ अरे, भगवान्ले यस्तै दिनुभयो, ठिकै छ। अनि त्यसको नाक चाहिँ के भएको, यहाँ चाहिँ गुला छिराएको?
तल हजुर गुरुङ पनि हाँस्न आइपुगेको।
अब मलाई त्यो त्यसरी मेरो यसलाई बडी सेमिङ भन्छ। तँ बडी सेमिङमा गएपछि तँलाई पनि जाने मेरो अधिकार छ होइन? तँ गइस् म जानु पर्यो नि त। अनि यहाँदेखि यहाँसम्म चाहिँ कुन चाहिँले चिरपटले हानेको थियो?
फक्लकै लाएर भने
फक बेहोरा त यसको थिएन,
फक्लकै लाएर हो नि।
भक्लक्कै ठहरै पारेछ।
यो फक्लक्कै पारेछ, माटो सिलायो चाहिँ फेरि यत्रो त्यही।
अनि यो बडी सेमिङ गएको नि त मेरो, म त मुजी मुखे अरे, हेर्नु न युट्युबभरि छ।
हो, मैले युट्युबमा हेरेर आएको कि बिहान हेरे।
म मुजी मुखे अरे, तँ चाहिँ के मुखे के?
ढालबहादुर भेनाले टुङ्गोभित्र
रमाइलो हो यो चाहिँ, हाम्रै कुरा गरेको, तेरो नाम लिएको छैन हामीले।
कुलो खनेको होला रे। त्यही ढालबहादुरले कुलो खनिदिएरै फक्लक्कै पारेको छ।
लाइभ बस्ने बेला भयो है, 1 2 3 4 5 6 अहिले आउँछ।
नेपालको?
अहिले बेलुकी आइसिन्छ उहाँ, फेरि बिहान देख्छु कि युट्युबमा चाहिँ म फेरि ठ्याक्क ड्युटी आउनुभन्दा अगाडि टोइलेट हिँड्ने बेलामा यसो मोबाइल यसो छ्याट्ट गऱ्यो भने फ्याट्ट त्यो आउने के, 2 दिन भइसक्यो त्यही मात्रै आउँछ कि फेरि। हिजो बिहान पनि म कराउनुको त्यही हो, अस्तिको दिन बिहान कराउनु पनि त्यही हो। त्यही भन्यो कि त्यहाँ के छिराएको हो त्यो, एकपट्टि मात्रै गुलाब, एकपट्टि मात्रै के छिराएको र त्यो एकपट्टि मात्रै यस्तो भएको यस्तो हो।
जय असो जय माता, मेरो गुरु खिल्ली नउडाउ होला।
अरूलाई भन्दा जति मजा आउँथ्यो, हामी सोलोमा हान्छौँ बिस्तारो सुन्ने गरी। हिजो त्यो बाध्य कसले बुझ्यो र, तैँले के भनिस् मैले के भने?
तर हजुर ढिलो पुग्नु भएछ, अनि फेरि हजुर नभएको बेलामा एकतर्फी मात्रै हानिराखेको छ। अनि सुशीलालाई पनि याद थिएन होला नि त, अब राम्रोसँग उसले पनि नचिनेर नबुझेर उ गरेको हो बिचरा उसलाई त होइन।
होइन
मार्यो तिमीहरूले आज कुन चाहिँले हरायो, कुन चाहिँले हरायो मार्छ।
चाबी हरायो अरे।
क्या सानी यस्तै हो। ढालबहादुर भेना रे के ढालबहादुर।
आज त मैले ऊ देखिनँ, नासर देखिनँ, आज त मैले नासरै देखेको छुइनँ, जायद र त्यो अर्को काले मात्रै छ।
के छ सानी, खाना खायौ? म त बिजी बिजी छु यार, खाना बनाउँदैछु यतातिर। ल अब मार्केट बज्यो यहाँ।
टिमुर्की welcome, सानो welcome. अघि त मैले तिमीलाई म गएँ ल नभनिकन गएँ म, नरिसाउ है। कति हाँस्नु के, रमाइलो गर्दै बसौँ ल, टाइम पास।
जो छैन रे जोइन जोइन गर्नु न है।
आज हाम्रो ल्याबको चाबी नै बिर्स्यो अरे कि, हामी अहिलेसम्म बस्नुपर्ने भयो एकछिन।
मसँग मोनिटर छैन यसमा।
ल यति बेला हिँड्थ्यौँ हामी।
दिदी अब निस्किने बेला हुन लाग्यो।
हजुर ढालबहादुर नियामा, हजुर नमस्ते, मेरो नाम ढालबहादुर नियामा, म है सेउसी छोरीको बाबा। पुरा मेरो बारेमा कत्रो कुरा लिएर आएको पाती, तँलाई भोत्ला उखालेर तेरो नाकमा त्यो टियाडै परेको नाकमा दलिदिन्छु।
अझ खोज्दैछ अझ जाए।
ठुलै कुरा पो लिएर आएछस् है।
होइन, मलाई अचम्म लाग्छ यार, आफूले आफूलाई के ठाने होला मान्छेले।
नमस्कार हजुर, नमस्ते नमस्ते नमस्ते।
आज मरेर भोलि के अरे आज जन्मेर भोलि मर्नु नपर्ला जस्तो मान्छेले के दिदी, म जहाँसम्म सोध्छु कि मेरो मनमा लागेको, मेरो मनमा मैले सोचेका कुराहरू मलाई यस्तो लाग्छ कि यदि मान्छे अजम्बरी बुटी पाएको हो र मान्छे जन्मिएर कहिले नमर्ने हो भने त दिदी यहाँ हेर्नु नेपाल जहाँसुकै हो कुनै ठाउँमा मान्छेले मान्छेको मासु खान बेर नलाउने रहेछ कि यो यस्तो
कहाँ छ?
अलिकति बोल्नु नसक्ने कमजोरी कहाँ के छ भन्ने चासो गरेर हिँड्ने, दुनियाँको त्यो चासो निदो गरेर हिँड्नु सट्टा बरु आफ्नो घरमा करेछ खेती, साग लगाऊ, मुला लगाऊ, हर सब्जी लगाऊ, खेतीपाती रेखदेख गर न, तिम्रो पेट भर्छ।
पर्दैन होला, यस्तो पर्दैन होला। केमा छ नि यिनीहरूको त लकर पनि त्यो अर्को लकर त हुन्छ नि। अनि यिनीहरूले त बाहिरै कार्टुन नै कार्टुन राखेको छ त।
मुला दुनियाँ ठाउँमा कुरा बोकेर हिँड्यो, दुनियाँ चाहिने नचाहिने कुरा गर्यो, यो रे उस्तो रे यस्तो रे भन्नुभन्दा दुनियाँको चाकको खानुभन्दा बरु आफ्नो सागबारी पखाल।
मेरो जग्गा घर साबी नै मुफ्त नै हराएछ। यो कालो चस्माले पनि साह्रै रमाइलो ल्याएछस् है। को होस् त, तेरो चाहिँ जय होस्, मेरो होस् कि नहोस्, तैँले यस्तो मजाले तैँले त्यो सबै कुराको तँलाई कस्तो शीतल भएको छ जस्तो लाग्छ कि मलाई।
इन्जोय लिएको होला।
यसलाई कमेन्ट कुदाएको देख्दै कि यो को हो म चिन्दिनँ होइन। Thank you Anju, love from Jhapa. पायो? Love from Jhapa Nana, thank you. यो कालो चस्माले यस्तो इन्जोय गर्ने यो को हो कि एक्ज्याक्टली म चिन्दिनँ। Who is this? Who is this? Fish, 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 tie, tie, fish. तर यसले यस्तो इन्जोय लिइरहेको छ नि, यस्तो मजा लिइरहेको छ। यसलाई कुन जुनीको यसलाई रिस थियो होला भन्छु कि म। पोखिरहेछ क्या, कस्तो मजाले पोखेको छ नि। यसलाई मैले ठोक्छु कि यसले कम्ता शीतल भएको छैन यो मान्छेलाई, तर को हो थाहा छैन मलाई। कालो चस्मा तिमी को हो भन त प्लिज यार। तिमी हुन चाहिँ तिमी त्यतैतिरको हो होइन, तर तिमी को हो? घर लिएर जानु पर्यो साथी भरे के लाइभ बसेर खानु के? यसले पनि लान्छ होले। ओए आइज है, लैजा त पनि बिचरा। मैले मात्रै लगेँ क्या हो धेरै। कस्तो मिठो हुन्छ भरे गफ गर्दै खानु। कम्ता मिठो छैन हौ, कस्तो मिठो नि। भोलि पनि एक बारी खाने, यो पनि गएर खाने, लाइभमा बसेर खाने। आज पनि म साथीकोमा गइनँ। टक्सिक welcome, तिमीलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। यो को हो के यो कालो चस्मा को हो? Who are you? भाइ भाइरल भएको हेलो साथी, हेलो साथी, नमस्ते कृष्ण तामाङ, हजुर भन्नुहोस्। नमस्ते पाती, म चाहिँ ड्युटीमै छु अझै। मेरो हेर्नु न लिपस्टिक मास्क लाउनुपर्छ। न माफी खलास।
Come, come, come.
कहाँ?
5 minutes.
ليش وين انت رو؟
Your voice sexy. Come, come.
Well, no, أنا busy.
What time you?
No, خلاص بعد.
What time you have bus?
I don't know.
20 minutes? Huh? Okay, so give me just 5 minutes. 6 minutes, 7 minutes. Huh? Okay.
आदि के गर्नु बस्ने?